मेयर हर्क साम्पाङ, मेयर बालेन शाह, मेयर गोपी हमाल, रवि लामिछाने, त्यस्तै गरेर अन्य साथीहरू कुलमान घिसिङहरू, सकिन्छ भने सीके राउत जस्ता साथीहरूलाई, नयाँ भन्ने साथीहरूले केही नयाँ तरिकाले काम गर्छु भन्ने साथीहरूलाई हामीले एक बनाउन जरुरी छ। सकिन्छ भने एउटै पार्टीमा आबद्ध गरेर, गोलबन्द गरेर उहाँहरूलाई एउटै चुनाव चिन्हबाट लड्न हामीले सहयोग गऱ्यौँ भने निश्चय पनि नेपालमा हामीले केही गर्न सक्छौँ साथीहरू। होइन भने फेरि पनि यही पुरानो दलको दबदबा रहनेछ, फेरि पनि यही पुरानो दलको पुरानो श्रृङ्खला सुरु हुनेछ, फेरि पनि देश निराशामा जानेछ, आशाविहीन तरिकामा जानेछ, फेरि पनि नेपाल र नेपालीको निम्ति दुर्भाग्यको दिन सुरु हुनेछ। त्यस कारणले गर्दाखेरि यो धेरै नै सेन्सिटिभ कुरा छ, धेरै नै गम्भीर र धेरै नै संवेदनशील कुरा छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँ जति पनि देश विदेशमा रहनुहुने साथीहरूलाई म मनैदेखि, मेरो भित्री अन्तस्करणदेखि आग्रह गर्दछु, नम्र निवेदन गर्दछु कि तपाईँ हामीले हाम्रो नयाँ भन्ने साथीहरूलाई हामीले एक बनाउनको निम्ति एक ढिक्का गरेर एउटै छातामुनि सकिन्छ भने अगाडि बढेर एक भएर एउटै मोर्चाबन्दी गरेर एउटै गठबन्धनमा रहेर अगाडि बढ्नको निम्ति तपाईँ हामी सबैले आजदेखि नै प्रयत्न गरौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि नमस्कार गर्दछु र आज म तपाईँहरूको बिचमा धेरै सेन्सिटिभ र गम्भीर विषय लिएर आएको छु। विशेष गरेर 84को चुनाव नजिकिँदैछ साथीहरू। यो 84को चुनाव नजिकिँदै गर्दाखेरि हामीले हाम्रो तर्फबाट पनि हामी जति पनि चेतना भएको, नागरिक चेतना भएको व्यक्तिहरूले नयाँ तरिकाले सोच्नुपर्ने, नयाँ तरिकाले अगाडि बढ्नुपर्ने, नयाँ तरिकाले कदम राख्नुपर्ने दिन आएको छ साथीहरू। विशेष गरेर यो 84को चुनावमा जति पनि नयाँ भन्ने साथीहरू हुनुहुन्छ, जति पनि नयाँ भन्ने नेतृत्वहरू हुनुहुन्छ, जति पनि नयाँ तरिकाले काम गर्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले एक बनाउन जरुरी छ साथीहरू। यदि तपाईँ हामीले मेयर हर्क साम्पाङ, मेयर बालेन शाह, मेयर गोपी हमाल, रवि लामिछाने, त्यस्तै गरेर अन्य साथीहरू कुलमान घिसिङहरू, सकिन्छ भने सीके राउत जस्ता साथीहरूलाई, नयाँ भन्ने साथीहरूले केही नयाँ तरिकाले काम गर्छु भन्ने साथीहरूलाई हामीले एक बनाउन जरुरी छ। सकिन्छ भने एउटै पार्टीमा आबद्ध गरेर, गोलबन्द गरेर उहाँहरूलाई एउटै चुनाव चिन्हबाट लड्न हामीले सहयोग गऱ्यौँ भने निश्चय पनि नेपालमा हामीले केही गर्न सक्छौँ साथीहरू। होइन भने फेरि पनि यही पुरानो दलको दबदबा रहनेछ, फेरि पनि यही पुरानो दलको पुरानो श्रृङ्खला सुरु हुनेछ, फेरि पनि देश निराशामा जानेछ, आशाविहीन तरिकामा जानेछ, फेरि पनि नेपाल र नेपालीको निम्ति दुर्भाग्यको दिन सुरु हुनेछ। त्यस कारणले गर्दाखेरि यो धेरै नै सेन्सिटिभ कुरा छ, धेरै नै गम्भीर र धेरै नै संवेदनशील कुरा छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँ जति पनि देश विदेशमा रहनुहुने साथीहरूलाई म मनैदेखि, मेरो भित्री अन्तस्करणदेखि आग्रह गर्दछु, नम्र निवेदन गर्दछु कि तपाईँ हामीले हाम्रो नयाँ भन्ने साथीहरूलाई हामीले एक बनाउनको निम्ति एक ढिक्का गरेर एउटै छातामुनि सकिन्छ भने अगाडि बढेर एक भएर एउटै मोर्चाबन्दी गरेर एउटै गठबन्धनमा रहेर अगाडि बढ्नको निम्ति तपाईँ हामी सबैले आजदेखि नै प्रयत्न गरौँ। तपाईँहरू कतिजना हर्क साम्पाङको वरिपरि हुनुहुन्छ होला, तपाईँ कतिजना बालेन शाहको वरिपरि हुनुहुन्छ होला, तपाईँ कतिजना रवि लामिछानेको वरिपरि हुनुहुन्छ होला, तपाईँ कतिजना गोपाल हमालको वरिपरि हुनुहुन्छ होला, तपाईँ कतिजना सीके राउतको वरिपरि हुनुहुन्छ होला, तपाईँ कतिजना कुलमान घिसिङको वरिपरि हुनुहुन्छ होला, तपाईँ कतिजना अरू नयाँ सम्भावित इमान्दारी व्यक्तिको वरिपरि हुनुहुन्छ होला। सबैजनालाई एकै भएर अगाडि बढ्नको निम्ति एउटै गन्तव्य, एउटै विचार लिएर देशलाई समृद्धि गर्ने, देशलाई विकास गर्ने, देशलाई नयाँ ढङ्गमा नयाँ उचाइमा लाने भनेर तपाईँ सोचिरहनु भएको छ भने यी सम्पूर्ण व्यक्तिहरूलाई हामीले अगाडि बढाउँ। सम्पूर्ण व्यक्तिहरूलाई एकतामा आउनको निम्ति तपाईँ हामीले आफ्नो ठाउँबाट पहल गरौँ है। त्यसो गरेको खण्डमा मात्र हामीले यो पुरानो दलले गरेको व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमनहरूलाई हामीले अन्त गर्न सकिन्छ साथीहरू। र जति पनि पुरानो साथीहरू हुनुहुन्छ जसले नयाँ विचार बोक्नु भएको छ, उहाँ साथीहरूलाई पनि हामीले आग्रह गरौँ। र जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि देश विदेशमा हुनुहुन्छ र नयाँ कुरा चाहिरहनु भएको छ, यो देशमा रहेको भ्रष्टाचार देखेर, देशमा रहेको अन्याय अत्याचार शोषण दमन देखेर, देशमा रहेको यो व्यथितिलाई देखेर तपाईँ वाक्क दिक्क हुनुहुन्छ भने नयाँ तरिकाले अगाडि बढ्नुपर्छ साथीहरू। यदि तपाईँ हामी फेरि पनि रवि लामिछाने आफ्नै पाराले, हर्क साम्पाङ आफ्नै पाराले, बालेन शाह आफ्नै पाराले, गोपाल हमाल आफ्नै पाराले, कुलमान घिसिङ आफ्नै पाराले, सीके रावत आफ्नै प्रकारले हिँड्ने हो भने केही हुने छैन साथीहरू, केही हुने छैन। सीमित सिट आउन सक्छ, सीमित सिट आउन सक्ला, सीके रावतको आफ्नो प्रभाव क्षेत्रमा सीमित सिट आउन सक्ला, हर्क साम्पाङको आफ्नो प्रभाव क्षेत्रमा सीमित सिट आउन सक्ला, बालेन शाहको आफ्नो क्षेत्रमा प्रभाव क्षेत्रमा सीमित सिट आउन सक्ला। त्यस्तै गरेर रवि लामिछानेको पनि आफ्नो प्रभाव क्षेत्रमा सीमित सिट आउन सक्ला र अन्य साथीहरूको पनि, अन्य सम्भावित साथीहरूको पनि सीमित सिट आउन सक्ला। तर त्यसले केही गर्ने छैन साथीहरू। उही पुरानो दलले सरकार बनाउनेछ, उही पुरानो दलले फेरि पनि यो देशको नेतृत्व गर्नेछ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, ब्युरोक्रेसी, कर्मचारी तन्त्र, यो जति पनि संरचना नेपालको संरचना अहिले बिग्रेको छ, त्यो संरचना जस्तोको तस्तै हुनेछ साथीहरू। त्यस कारणले गर्दाखेरि यो गम्भीर विषय छ, त्यस कारणले गर्दाखेरि यो धेरै संवेदनशील विषय छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी नेपालीको भाग्य र भविष्यसँग जोडिएको विषय छ। तपाईँ हाम्रो देश रहने कि नरहने भन्ने विषयसँग जोडिएको कुराहरू छ। तपाईँ हाम्रो अब आउने अपकमिङ जेनेरेसन, हाम्रो भाइ बहिनी छोराछोरीको भविष्यसँग, जीवनसँग जोडिएको कुराहरू छ। त्यस कारणले गर्दाखेरि यो धेरै सेन्सिटिभ छ, यो धेरै नै गम्भीर छ, यो धेरै नै संवेदनशील छ साथीहरू। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई मेरो भित्री अन्तस्करणदेखि, मेरो भित्री मनदेखि म आग्रह गर्न चाहन्छु कि जति पनि नयाँ भन्ने साथीहरूलाई हामीले एक हुनको निम्ति पहल गरौँ, एक हुनको निम्ति तपाईँ हामीले गोलबन्द गरौँ, एक हुनको निम्ति अगाडि बढ्नको निम्ति, विकासमा, समृद्धिमा, देशलाई सही दिशामा अगाडि बढाउनको निम्ति तपाईँ हामीले आजैदेखि हाम्रो नेतृत्वहरूलाई दबाब दिउँ, हाम्रो नेतृत्वहरूलाई सल्लाह दिउँ, हाम्रो नेतृत्वहरूलाई सुझाव दिउँ, हाम्रो नेतृत्वहरूलाई भनौँ, हाम्रो नेतृत्वहरूलाई आग्रह गरौँ, निवेदन गरौँ कि तपाईँको सानो निवेदनले, तपाईँको सानो सल्लाह सुझावले, तपाईँको सानो त्यो योगदानले गर्दाखेरि भोलि देशमा ठुलो कायापालट हुन सक्छ। यदि नयाँहरू एक भएर आएको खण्डमा जनताले 84मा साँच्चै नयाँ तरिकाको सन्देश दिनेछन् साथीहरू। यो चाहिँ एकदमै रियालिटी कुरा हो, यो एकदमै वास्तविक कुरा हो साथीहरू। यदि नयाँहरू एक भएको खण्डमा जनताले छानी छानिकन, छानी छानिकन, रोजी रोजीकन जति पनि यो पुरानो दलको व्यथिति छ, यो जति पनि पुरानो दलले गरेको फ्रस्ट्रेसन छ, त्यो जनताले विद्रोह गरेर नयाँ किसिमको परिणाम दिनेछन् साथीहरू। त्यस कारणले यो सानोतिनो कुरा छैन। जनताहरू पुरानो दलको यो व्यथिति, विसङ्गति, पुरानो दलको जति पनि यो भ्रष्टाचार, पुरानो दलको यो ढिला सुस्ती, पुरानो दलको जति पनि यो नकारात्मक र नराम्रो कर्महरू छ, यसलाई जरैबाट उखालेर जनताहरूले फ्याल्नको निम्ति तयार भएर बसेका छन्। तर हाम्रो नेतृत्व, तपाईँ हामी तयारी छौँ कि छैनौँ? तपाईँ हामीले त्यसतर्फ हामीले पहल कदमी गरेको छौँ कि छैनौँ? कि आफ्नै तरिकाले हामीले सोचिराखेको छौँ? केही थान सांसद लिएर अथवा केही थान जनप्रतिनिधि बनाएर हामी जागिर खाने हामी सोच बनाइराखेको छौँ? त्यो हुन सक्दैन साथीहरू। हामीले हाम्रो विचारलाई, हामीले हाम्रो भविष्य र जीवनलाई चाहिँ एकदमै केन्द्रमा राखेर काम गऱ्यौँ भने हामीले फेरि पनि देशलाई भड्खालोमा हाल्छौँ। फेरि पनि हामीले हाम्रो देश, हाम्रो जनताहरूलाई हामीले अन्धकारतिर ढकाल्छौँ। त्यस कारणले गर्दाखेरि हामी यो कुरामा एकदमै सोच्नुपर्नेछ। हामीले हाम्रो साँच्चै हाम्रो देशलाई, हाम्रो जनतालाई अगाडि बढाउने हो भने हामीले साँच्चै तरिकाले चाहिँ यो अहिलेको व्यथिति, भ्रष्टाचार, यो अन्याय अत्याचार, शोषण दमनलाई जरैदेखि उखालेर हामीले फ्याल्ने हो भने र नयाँ तरिकाले हामी अगाडि बढ्ने हो भने हामी एक हुनु, नयाँहरू एक हुनु जरुरी छ। नयाँहरू एक हुनैपर्छ र नयाँहरू एक नहुनुको कुनै विकल्प छैन। यदि नयाँहरू फेरि पनि एक नहुने हो भने हेर्नुहोस्, उही पुरानो दलको हालीमुहाली चल्छ, उही पुरानो दलको दबदबा हुन्छ, उही पुरानो दलले फेरि पनि नेपाल र नेपालीलाई अन्धकारतिर धकाल्छन्। अब त्यस्तो पुरानो दलको त्यस्तो हामी कुनै पनि सम्भावित नेताहरूले अब नयाँ तरिकाले काम गर्छ भनेर हामी सोच्न सक्दैनौँ। किनभने उहाँहरूको जुन पार्टीको संरचना छ, उहाँहरू जुन त्यो भड्कालोमा जागिनु भएको छ, त्यसबाट उहाँहरू मलाई लाग्छ उहाँहरू त्यहाँबाट निस्कन सक्नुहुन्न। हो, पुरानो दलमा केही नयाँ साथीहरू हुनुहुन्छ, केही राम्रो साथीहरू हुनुहुन्छ, उहाँले राम्रो काम गर्ने सपना देख्नु भएको छ, देशलाई नयाँ तरिकाले अगाडि बढाउने सपना देख्नु भएको छ। तर उहाँहरू जुन जन्जालमा फस्नु भएको छ, जुन खालको व्यथिति, जुन खालको भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमनको चक्रव्यूहमा उहाँहरू फस्नु भएको छ, त्यसबाट उहाँ निस्कनै सक्नुहुन्न। उहाँले कुनै सुधार काम गर्नै सक्नुहुन्न। पुरानो दलबाट त मलाई केही कुरा हुन्छ, अब हुन्छ मलाई जस्तो लाग्दैन। किनभने हामीले हेरिसक्यौँ 2047 सालदेखि अहिलेसम्म कति समय बितिसक्यो, लगभग 35-36 वर्षको समय गइसकेको छ। अब पनि हामीले हाम्रो देशलाई यस्तै खालको अन्धकारतिर हामीले धकाल्ने हो भने, अब पनि हामीले हाम्रो देशलाई अन्धकारतिर, हाम्रो जनताहरूको भाग्य भविष्यलाई अन्धकारतिर हामीले धकाल्ने हो भने फेरि पनि देश जस्तो तस्तै रहनेछ, योभन्दा नराम्रो हुनेछ। इभन म त केसम्म भन्न सक्छु भने अब 2084मा नयाँहरूले नयाँ तरिकाबाट सोचेनन् र नयाँ व्यक्तिहरू र नयाँ दलहरू उदयमान भएर राज्य व्यवस्थामा पुग्न सकेनन् भने यो व्यवस्था पनि रहन सक्छ र नरहन सक्छ। यो देशै पनि रहन पनि सक्छ, नरहन सक्छ। त्यति धेरै यो देश चाहिँ खोक्रो भएको छ साथीहरू। त्यस कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई फेरि पनि जोड दिएर आग्रह गर्दछु, एकदम हम्बल रिक्वेस्ट गर्दछु, सम्पूर्ण नयाँ भन्ने साथीहरूलाई आजैदेखि रवि लामिछानेलाई, हर्क साम्पाङलाई, बालेन शाहलाई, गोपी हमाललाई, कुलमान घिसिङलाई, सिके राउतलाई र अन्य सम्भावित नयाँ साथीहरूलाई एक बनाउनको निम्ति गोलबन्द गरौँ, एक बनाउनको निम्ति प्रयत्न गरौँ, एक बनाउनको निम्ति सुझाव दिउँ, सल्लाह दिउँ र दबाब पनि दिउँ, यही भन्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्नेछु। हवस्, धन्यवाद, नमस्ते।